Taxi. He arrived the an aeroplane. He arrived भनेको उहाँ आइपुग्नु भयो। के हुन्छ यहाँ? In, on, by.
On.
On an aeroplane. He arrived the a bus. बसमा भन्दा के इन भन्ने?
Yes, sir. In a bus.
On a bus.
On a bus.
On a bus.
बसभित्र आवत जावत गर्न सकिन्छ।
Oh, on a, sorry, sir. On a bus.
आवत जावत गर्न सकिन्छ भने अन। ट्याक्सीमा पो आवत जावत गर्न सकिँदैन, इन अ ट्याक्सी हुन्छ है। एरोप्लेनमा आवत जावत गर्न सकिन्छ, अन एन एरोप्लेन। बसमा आवत जावत गर्न सकिन्छ, on a bus. He arrived in bus, on bus, by bus.
By bus.
By bus.
Article छैन भने हामीले बाइकको प्रयोग गर्ने। He arrived the bus. यहाँ के हुन्छ होला?
In the bus.
On the bus.
On the bus.
On the bus. In a truck है, on the truck, by truck. अरू यसमा के हुन्छ? In a helicopter, by helicopter, in the helicopter.
In a.
In the helicopter, right?
Yes, sir.
Okay, हामीले हिजो फ्रमबाट पढ्यौँ हैन। बाई भनेको कतिवटा? द्वारा, नजिक, दरले, सम्ममा। जस्तो बाईको प्रयोग द्वारा, पेसिभ भोइसको एजेन्टको रूपमा बाईको प्रयोग गरिन्छ। ल बाईको बनाउनुहोस् ल Asmita ma'am, please could you make some sentences? By means द्वारा। रामद्वारा इङ्ग्लिस सिकिन्छ भन्दा के भन्ने? English is
English is
learned
by Ram.
By Ram. Ram यसरी द्वारा। अर्को नजिक, नजिक, नजिकबाट बनाउनुहोस् ल। Come and sit by me, by the door, ढोकाको नजिक। जस्तो ऊ ढोकाको नजिक उभिरहेको छ भन्दा के भन्न सक्छौँ हामीले? What can he is standing
He standing on the door.
by the door.
By the door.
On होइन, by the door.
By the doors.
ढोकाको नजिक भन्दा। त्यस्तै बाई भनेको अर्को नेक्स्ट दरले, दरले। Petrol is sold, petrol बेचिन्छ। Petrol is sold
Sold
by the litre.
Liter.
लिटरको दरले बेचिन्छ। Petrol is sold by the litre. Petrol चाहिँ लिटरको दरले बेचिन्छ भन्दा बाई लगाउन सकिन्छ। नेक्स्ट अर्को के हुँदो रहेछ? बाई मिन्स सम्म।
द्वार सम्म।
ल will have plus verb थ्रीमा लाग्छ यो। उसले भोलिसम्म आइपुगेको हुनेछ, के हुन्छ ल? He will have
He will have arrived
arrived here.
Here by tomorrow.
Have arrived here के हुन्छ ल भन्नुहोस् ल प्लिज। बाई टुमोरो हैन? He will have arrived here
By tomorrow.
By tomorrow. By tomorrow means भोलिसम्म।
भोलिसम्म।
By 10 o'clock, 10 बजेसम्म। बाई इभिनिङ, साँझसम्म। He will have arrived by evening.
Tomorrow.
By tomorrow.
Evening.
त्यस्तो भयो। अर्को के छ? बाई भनेको सम्म पनि हुँदो रहेछ है। अर्को के हुन्छ? बाई भनेको मा, जस्तो बसमा भन्दा।
मा।
He traveled, उसले यात्रा गर्यो by bus.
बसमा। By bus.
By bus होइन र?
Yes, sir.
यो भनेको त बसमा होला नि त, बसद्वारा हुँदैन नि, बसमा यात्रा गर्यो। ल please you can read and also tell the meaning of this sentence, what this sentence is.
Okay, English is learned by Ram. English by रामद्वारा सिकाइन्छ। He is standing by the door. ऊ ढोकाको नजिक उभिएको छ।
By नजिक।
उभिएको छ।
उभिरहेको छ। Petrol is sold.
उभिरहेको। Petrol is sold by the liter. Petrol लिटरमा बेचिन्छ।
लिटरको दरले।
दरले बेचिन्छ। He will have arrived there by tomorrow. भोलि ऊ दिउँसो यहाँ आइपुगिन्छ।
होइन, त्यस्तो होइन।
He arrived by
कहाँ पुगिन्छ? सुन्नुहोस्, यसको अर्थ मिलिरहेको छैन। Will have arrived भनेको आइपुगिन्छ कहाँ हो त? Will have arrived भनेको के होला ल? पहिले त हामीले यसको मिनिङ क्लियर हुनु पर्यो। के होला will have arrived भनेको?
भोलि ऊ यहाँसम्म तिमीसम्म भोलि आइपुग्छ भने।
आइपुग्छ होला मिनिङ यसको। Will have arrived भनेको आइपुग्छ भनेको होला कि आएको छ भनेको? सुन्नु,
आए।
आइपुगेको हुन्छ।
पर्फेक्ट टेन्स भनेको तिनवटा हुन्छ कि मिनिङ। एउटा आएको छ, एको एकाएकी भन्छ यसलाई। आएको छ, आएको थियो, आएको हुनेछ।
आएको हुनेछ।
हो, यो आएको हुनेछ हो यो। ए he has arrived, ऊ आएको छ। He had arrived, ऊ आएको थियो। He will have arrived, ऊ आएको हुनेछ।
हुनेछ।
आउँछ भन्ने होइन यसलाई। आउँछ भन्दा त he arrives here भन्ने हो। He AR arrive, he S arrives लाग्छ। त्यसरी आएको हुनेछ भनेको है त। बाई टुमरो भनेको भोलिसम्म। अर्को last, he travel
By bus.
bus, या ऊ बसमा यात्रा, उसले बसमा यात्रा गर्यो है त।
आउँदै।
ल, यसरी हामीले बाइकको अर्थ द्वारा, नजिक, दरले, सम्म र मा।
मा।
ल ओके, त्यसै गरेर अर्को नेक्स्ट फ्रमको प्रयोग, दूरी जनाउन फ्रमको प्रयोग, कारण जनाउन फ्रमको प्रयोग, स्टार्टिङ प्लेस जनाउनको लागि फ्रमको प्रयोग गर्नु पर्यो हामीले, आरम्भिक स्थान जनाउन, राइट? फ्रम र टुको जोडाको रूपमा फ्रम।
Yes.
अर्को इन, इन्टु र अन टुको प्रयोग। त्यसले मोसनलेस, मोसन, मोसनलेस, मोसन। के होला? They are dot the room, in the room कि into the room?
Into the.
They are into the room,
In room. In the room. They are in the room.
they are in the room, they are going into the room. यहाँ चाहिँ इन्टु हुन्छ,
Into the room.
यहाँ चाहिँ इन्टु हुन्छ, तर यसमा त इन हुन्छ त। यहाँ कहाँ इन्टु हुन्छ? पहिले त हामीले यसको भाव बुझ्नु पर्यो, सेन्टेन्सको भाव।
Motionless भयो त्यही भएर।
हजुर
मोसनलेस भएर।
हो नि, यो मोसनलेस भयो, अलरेडी कोठामा छ भन्दा they are in the room होइन र? They are going भन्ने यो मोसन भयो, Going into the room भन्नु पर्यो।
Going.
सुन्नु, यहाँ कोठामा पहिले अलरेडी छ भने इन, कोठामा छैन तर गइरहेको छ भन्नु पर्यो भने इन्टु हुन्छ कि।
Into
They are in the room भनेको पहिले नै कोठामा छन्, कोठामा गइरहेका छन् भन्दा they are going into the room भन्ने हो। कोठामा त छैन नि, तर गइरहेको हो नि त अवस्था, यो त मोसन भयो त।
the room.
यहाँ भनेको त मोसन भएपछि इन्टु अन टु, मोसनलेस स्थिर अवस्था भएपछि इन अन।
In on.
ल यहाँ के हुन्छ ल यसको भन्नुहोस् ल। I have a purse dot dot my pocket, in हुन्छ कि इन्टु हुन्छ?
In हुन्छ sir.
किन in?
I have a purse in my pocket भित्र भएर।
भित्र भएर। यहाँ के छ होला? I am keeping my purse in my pocket हुन्छ कि into my pocket?
Into my pocket.
किन इन्टु भयो?
Keeping भएर sir.
I am keeping my purse, ठिक छ। अब यसले मोसन जनाएर हो यो, किपिङ भएर भन्दा पनि I am keeping my purse dot dot into भनेपछि यहाँ पर्समा के अरे पकेटमा पर्स छैन, पहिले नै छ त छैन, राखिरहेको अवस्था छ, यस्तोलाई भन्छ motion. I am keeping my purse into my pocket, purse already पकेटमा छैन तर राखिरहेको अवस्था छ, त्यसैले यसलाई मोसन भन्छ, चाल अवस्था भन्छ यसलाई है। तर I have a purse dot dot my pocket, यस्तो अवस्थामा इनको प्रयोग गर्नु पर्यो किनकि पर्स अलरेडी पकेटमा छ। I have a purse, मसँग पर्स छ, इन my pocket, पहिले नै पकेटमा छ भन्ने सेन्समा मेरो पकेटमा पर्स छ भन्दा इन, मैले पकेटमा पर्स राखिरहेको छु, मतलब पर्स पकेटमा छैन तर राखिरहेको अवस्था, I am keeping my purse, मैले पर्स राखिरहेको छु भन्दा त पर्स त पकेटमा छैन नि त, पर्समा राखिरहेको अवस्था हो, त्यसैले यसलाई मोसन भन्छ। यस्तोलाई मोसनमा इन्टुको प्रयोग गर्नु पर्यो। ल यहाँ के हुन्छ होला?
There is a book dot dot the table on the table.
Book on the table, there is a book on the table, already टेबलमा छ। प्लिज पुट this book, के हुन्छ यहाँ अब? On to the table.
On to.
अहिले किताब कसैको हातमा छ, प्लिज पुट this book, यो किताबलाई राख्नुहोस्, अन टु the table भनेको टेबलमाथि राख्नुहोस्। यसरी यो मोसन, यहाँ मोसन अर्थात् यहाँ Please put this book भनेपछि बुक चाहिँ मोसनमा छ, किताब टेबलमा छैन अहिले। यस्तो अवस्थामा please put this book on to the table भन्ने हो म्याम है त। ल, thank you, thank you so much.
Thank you, sir.
ल Nisha Mahara, you can unmute. Read मात्रै गर्ने काम छ आज त, रिड गर्ने र बुझ्ने मात्रै है त।
Good evening, sir.
Good evening, good evening. How are you? Are you okay?
Yes, sir, I am okay. I'm good.
Please you can.
And you, sir?
Yeah, I am also okay. ल, के छ यो between, In the middle of को बिचमा हामीले हिजो पनि पढाएको थियौँ, आज यसलाई सरस्वती हजुरले रिड गर्नुभयो हुन्छ।
Okay. Between, among, in the middle of बिचमाको प्रयोग दुईटाको बिचमा between. Sita is between Ram and Laxman. तर टेरेको के हो सर यो
टेरिटोरी, टेरिटोरी।
टेरिटोरी सिमाना जनाएमा दुईभन्दा धेरैको बिचमा बिट्विन लाग्छ। Pakistan lies between
India,
India, Afghanistan and China.
त्यो भनेको के होला? पाकिस्तान इन्डिया, अफगानिस्तान एन्ड चाइना भनेको पाकिस्तान,
यो भनेको पाकिस्तान र इन्डिया र अफगानिस्तानको बिचमा।
इन्डिया अफगानिस्तान मात्रै?
पाकिस्तान र चाइनाको बिचमा इन्डिया र अफगानिस्तान छ भनेको।
पाकिस्तान र चाइनाको बिचमा इन्डिया र अफगानिस्तान छ भनेको होइन, त्यस्तो होइन। पाकिस्तान लाइज भनेको के हो?
पाकिस्तान
पाकिस्तान लाइज भनेको के हो?
लाइज।
पाकिस्तान पर्छ भनेको
ए, पाकिस्तान पर्छ।
है, पाकिस्तान पर्छ। Between India, Afghanistan and China भनेको इन्डिया, अफगानिस्तान र चाइनाको बिचमा
ए, पाकिस्तान पर्छ इन्डिया, अफगानिस्तान र चाइनाको बिचमा भने।
हो। भनेपछि तिनवटाको बिचमा पनि यहाँ बिट्विन भयो, हुनुपर्ने एमोङ हो, तर सिमाना जनायो नि त यहाँ, सिमाना यहाँ भन्यो नि टेरिटोरी सिमाना जनाएमा दुईभन्दा धेरैको बिचमा पनि बिट्विन हुन्छ।
ए, बिट्विन हुन्छ।
खासमा दुईटाको बिचमा बिट्विन यहाँ भनेको छ, प्रष्टसँग भनेको छ।
हजुर,
के भनेको छ? दुईटा भन्नु पर्यो भने दुईटाको बिचमा छ भने यहाँ बिट्विन भन्ने हो खासमा है।
दुईटाको बिचमा बिट्विन। बिट्विन।
Sita is between Rama and Laxman भनेपछि त्यहाँ दुईटा भयो नि त, राम र लक्ष्मणको बिचमा भन्दा बिट्विन भयो।
हजुर। हजुर।
तर सिमाना जनाएमा तिन वा तिनभन्दा धेरैको बिचमा, के अरे सिमाना जनाएमा, तर टेरिटोरी जनाएमा दुईभन्दा धेरैको बिचमा पनि बिट्विन हुन्छ।
हजुर। बिट्विनको युज हुँदो रहेछ।
अर्को नम्बर 2 पढ्नुहोस् ल।
तिन वा तिन भन्दा धेरैको बिचमा एमङ।
अमङ या तिन वा धेरैभन्दा धेरैको बिचमा, जस्तै
Sita is standing among many boys.
What does it mean?
Sita is standing भनेको सीता उभिराखेकी छिन् धेरै बोइजहरूको अगाडि भनेको।
अगाडि होइन, एमोङ माने पनि बिचमा नै हो।
ए, सीता धेरै बोइजको बिचमा उभिराखेकी छिन्।
यहाँ अगाडि भनेको छैन, यहाँ बिट्विन भनेको पनि बिचमा, एमोङ भनेको पनि बिचमा, इन the middle of भनेको पनि बिचमा,
बिचमा। बिचमा।
अगाडि त छैन यहाँ।
हजुर।
Between, among, in the middle of सबैको अर्थ बिचमा भन्ने हुन्छ।
यस सर, बिचमा।
सीता केटा धेरै केटाहरूको बिचमा उभिरहेकी छिन्। नेक्स्ट,
छिन्। Distribute the answer sheets among the examinees.
परीक्षार्थीहरूको बिचमा के बाँड्नुहोस्? एन्सर सिट्स बाँड्नुहोस्।
Answer sheet बाँड्नुहोस्।
अरू 3 नम्बर,
सतहको बिचमा in the middle of a cow is grazing in the middle of the field.
चौरको बिचमा गाई चरिरहेको छ। अरू
चरिरहेको छ। The teacher is standing in the middle of the room.
यो भनेको के?
टिचर रुमको बिचमा उभिराख्नु भएको छ भने।
Good, yeah. Next number 8,
Over, under र एबभ बिलोको प्रयोग।
ओभर भने,
the bright over भनेको माथि, माथि।
ओभर भने के? अन्डर भनेको
तल।
ठिक मुनि।
ठिक मुनि र ठिक माथि।
एबोभ मिन्स सतहको,
एबभ मिन्स पनि सतहको माथि, बिलो भनेको सतहको मुनि।
सतहको तल, मुनि होइन,
सतहको तल।
तल।
The bright is
Bridge, bridge, the bridge भन्नुहोस्। Bridge.
The bridge is over the river.
Over भनेको ठिक माथि है।
ठिक माथि।
अरू?
The river is under the bridge, under the below.
The river is under the bridge कि बिलो?
Bridge.
Bridge के हुन्छ?
Bridge, bridge. The river is under the below the bridge.
Below कि under?
The river is त्यहाँ ओभर भयो या बिलो भयो, बिलो the bridge भयो।
Under.
The river is under.
Below र अन्डरमै कन्फ्युज हुनुभयो त हजुर त। पुलको मुनि भन्दाखेरि कहाँ बिलो होला त? ठिक अन्डर हो कि ब्रिजको मुनि भनेको छ नि त।
सरी, अन्डर होला sir. The river is under the bridge.
होला होइन, हो कि होइन?
हो, the river
The river is under the bridge है, बिलो भन्नु।
हजुर, अन्डर।
बिलो भनेको त सतह तल, पहाडको तल गाउँ यस्तो सतह तल भन्दाखेरि बिलो भन्ने हो। पुल मुनि नदी भनेपछि त अन्डर the bridge भन्नु पर्यो। The river is under the bridge.
Bridge.
ल अर्को तल।
The hill is over the village.
हिजोको क्लासमा त हुनुहुन्थ्यो नि, के हुनुहुन्थेन?
आधीमा छुटेको सर।
हिजोको क्लासमा हुनुहुन्थेन यसको मतलब, त्यही भएर हजुर कन्फ्युजनमा हुनुभयो है त।
हजुर। The hill is above the village.
किन एबभ हुन्छ?
Above the village.
भन्नै मिल्दैन हामीले, ट्याक्क पहिला जस्टिफाई गर्नुहोस् क्या हजुर। ओभर पनि एबभ पनि कहाँ त्यस्तो दुइटै मिल्दैन नि त यहाँ, होइन र? हजुरले ओभर भन्नु त मिल्दै मिल्दैन। The hill is above the village हुनु पर्यो,
Above the
Village.
Above the village हुनु पर्यो। Thank you so much है त। ल नेक्स्ट अरू आउनुहोस् न प्लिज, अलिक ढुक्क भएर भन्नुहोस् है। ल ल प्लिज आकृति आउनुहोस्, आकृति खरेल। हिजोको क्लासमा को को हुनुहुन्थ्यो हजुरहरू आउनुहोस् कि भिडियो हेरेको साथीहरू आउनुहोस्। अब उयो ओभर एबभ त्यस्तो त हुँदैन, त्यो टेस्ट हो कि एक खालको है। ओके, आकृति खरेल। ल अनु म्याम हजुरले अनम्युट गर्नुहोस्।
Yes, sir.
Over under र एबभ बिलोको प्रयोग हामी कन्फर्म भएको साथीहरूले भन्नु होला है। The bridge is under the river के हुन्छ यहाँ? The bridge is पुल छ
Above, over the river.
Good. The river is under the bridge के हुन्छ यहाँ? The river is
The river is under the
bridge. Why under?
Bridge.
Under किन हुन्छ?
किनभने ब्रिजको तल छ त्यही भएर।
भर्टिकल्ली बिलो, भर्टिकल्ली छ भने सिधै भर्टिकल्ली अन्डर छ भने त्यसलाई अन्डर भन्छ, भर्टिकल्ली डाउन छ भने अन्डर भन्छ त्यसलाई। त्यस कारणले अन्डर the bridge भन्नुपर्छ, पुलको मुनि नदी छ। Next, the hill is
The hill is above the village.
Hill is above the village. हिजो हामीले चित्र बनाएर बकाइदा त्यत्रो मेहनत गरेको छौँ हामीले हिजो। भिडियो पनि छ यसको, फुल भिडियो छ। ओभर एबभमा कुनै कसर बाँकी नराखेर हिजो हामीले प्र्याक्टिस गरेको हो यो। है, the hill is under the village, the hill is above the village. Next, The village is
Above. The village is below the hill.
The village is below the hill. अरू the river is under the village.
The river is
Below or under?
The river is below the river. The river is below the village.
The river Below the village. The cat is sitting under the table. Under or below?
The cat is sitting under the table.
Next, he is lying under the blanket. Under or below?
He is lying.
पल्टिरहेको छ। He is lying भनेको ऊ पल्टिरहेको छ।
पल्टिरहेको छ।
के हुन्छ होला?
Under, below the blanket.
Under the
Under हुन्छ, under.
Oh, Okay.
below हुन्छ।
बिलो भनेको कस्तो, हजुरलाई कस्तो कन्सेप्ट भयो? मैले पनि बुझ्न सकिनँ। बिलो भनेको कस्तो?
अन्डर भनेको चाहिँ लाइक तल, अनि बिलो भनेको चाहिँ तलको पनि तल।
त्यस्तो होइन, तलको तल। बिलो भनेको त पहाडको तल।
तलको तल।
बिलो भनेको पहाडको तल भन्ने सम्झिनुहोस् कि।
बिलो भनेको पहाडको तल। Yes sir.
पहाडको तल गाउँ, गाउँको तल नदी सम्झिनु न। अनि यहाँ त ब्ल्याङ्केट माथिबाट कभर गरेर ओढिरहेको छ, यहाँ कहाँ below?
Yes sir.
Is lying below blanket हुनलाई त माथि पहाडमा ब्ल्याङ्केट हुनु पर्यो, पहाडको तल चाहिँ मान्छे सुतिरहेको।
Yes sir. Sorry sir.
पहाडको टाकुरामा ब्ल्याङ्केट राखिदिने अनि मान्छे तल आएर सुत्ने, पाखामा आएर सुत्ने, त्यस्तो बिलो हो। Is lying below blanket हुनलाई कहाँ हुनु पर्यो? ब्ल्याङ्केट पहाडको टाकुरामा अनि
पहाडकोमा अनि तल।
तल पाखामा आएर मान्छे सुत्नु, त्यस्तो अवस्थामा is lying below a blanket भन्न मिल्छ।
Yes sir.
है, त्यसरी त सुत्दैन होला मान्छे, टाकुरामा ब्ल्याङ्केट राखेर तल पाखामा आएर सुत्दैन होला मान्छे पक्कै हो। यसरी बुझ्नु।
Yes sir.
Under a blanket भन्न पर्यो, होइन र? नेक्स्ट।
Yes sir.
अर्को के हुन्छ होला? Please.
Please put the blanket over me.
Over me भन्ने, एबोभ मी होइन। Next, the sun is.
The sun is above the moon.
Good. Next, the moon is, चन्द्रमा छ।
The moon is below अनि below भनेको तल भयो फेरि। The moon is त्योभन्दा तल, under the sun.
त्यस्तो सनको सिधा मुनि छ त चन्द्रमा?
Below the sun.
सनको सिधा तल छैन नि चन्द्रमा।
ए।
भर्टिकल्ली तल छ।
Yes sir, चन्द्रमा।
ए, सूर्यको तल 90 डिग्रीमा हुन्छ र चन्द्रमा? हुँदैन नि।
Yes sir.
90 90 degree straight हुनु पर्यो कि त चन्द्रमा सूर्यको सिधा अन्डर हुनलाई 90 डिग्री के सिधा तल हुनु पर्यो।
Below the sun. अन्डर हुनलाई।
एउटा पोल चन्द्रमा एउटा चन्द्रमामा एउटा पोल गाड्यो भने सूर्यलाई छुनु पर्यो कि।
Yes sir. Yes sir.
Under हुनुको लागि त्यस्तो छ त?
छैन सर।
छैन भनेपछि the moon is below the sun भन्न पर्यो।
Below the sun. Yes sir.
Ram is sitting.
Under a tree.
हो, यस्तो ठिक मुनिलाई अन्डर भन्न पर्यो। Next, the ceiling fan is.
Above कि ओभर? ओभर हामीभन्दा माथि, over us.
Over अस, ठिक टाउको माथि, हामीभन्दा माथि छ भनेपछि ओभर भइहाल्यो।
Yes sir.
है, एबोभ भनेको त यस्तो सतहको तल माथि भन्ने हो।
Yes sir.
यहाँ के हुन्छ होला? अलङ, अक्रस, थ्रु, यो पनि हामीले हिजो पढेको थियौँ। ल, यहाँ के हुन्छ होला? The bus is running.
The bus is running through the road.
Across. Across.
यो पनि हिजोको अलि जस्तो गर्नु।
Across the road.
A sir, मेरो नेट गइरहेको थियो अनि।
ए, यो क्लास।
The bus.
त्यसो भने हजुरले भिडियो पनि हेर्नु भएन।
ए सर, बिजी भएर आज हेर्नै पाइनँ, नभए त हेर्थेँ।
The bus is running through the road हुँदैन।
Across the road.
थ्रुको एकपटक मजाले हेर्नु, मैले एकदम मजाले डिफाइन है यसलाई।
Along the road.
Along the road.
Along.
The bus is running along the road हुन्छ है। थ्रु भनेको त we go Kathmandu through.
Through
भन्नुहोस् त।
के अरे, अर्को एउटा कुनै प्लेस।
मुगलिन हुनु पर्यो। जस्तो नारायणगढबाट काठमाडौँ जाँदा मुगलिन, थ्रु मुगलिन हो। थ्रु भनेको त थ्रु the tunnel. मैले हिजो एकदम चित्र बनाएर मजासँग डिफाइन गरेको छ, हो, त्यहाँ हेर्नुहोस् है एकचोटि।
हुँदै।
त्यही त मैले 9-10 जनाले पनि भ्युज छैन, 4-5 जनाको भ्युज थियो हिजोको भिडियोमा, कसैले हेर्नु भएकै छैन। त्यस कारणले 9-10 जनाले हेरेर मात्र त पुग्दैन, हामी सबैले एकचोटि हेरौँ न, स्किप गरेर पनि हेरौँ कि कन्फ्युजन भएको कुरा त।
Yes, sir. Okay sir.
पढाइ भयो, ओहो मेरो यहाँनिर बत्ती गयो भनेर चासो लियौँ भने यस्तो कुराहरू अलङ, अक्रस, थ्रु, त्यसै पनि हामी कन्फ्युजनमा हुन्छौँ। The bus is running along the road हुन्छ है त। Next.
Okay sir.
के हुन्छ होला?
Rita is swimming Rita is swimming the river भनेको
Across the river.
Rita is swimming across the river. नदी पार गर्दै।
पार गर्दै, नदी पार गर्दै भनेपछि अक्रस हुने भयो।
क्रस।
अलङ, अक्रस र थ्रुको प्रयोग है यहाँ। अर्को, Ram is walking.
Walking the road.
Along across the road.
ACR Across the
पार गर्दै, क्रस the road.
पार गर्दै भन्ने बित्तिकै अक्रस लगाइहाल्ने हो कि हामीले है। जस्तो हुँदै भन्दा अलङ, सिधा बाटोमा हुँदै भन्नु पर्यो अलङ।
क्रस।
एक्रस, अक्रस भनेको पार गर्दै।
गर्दै।
Rita is swimming across, ACROSS, across.
Across.
पार गर्दै।
Across the river.
अर्को यहाँ के हुन्छ होला?
Ram is walking up among the road.
खास र अमङ पढ्दैछौँ र हामीले होइन।
Across the road पार गर्दै हुन्छ। Across.
Along.
पार गर्दै भन्ने भनेको छ, सडक पार गर्दै।
Across the road.
Along.
Along the road पनि हुन्छ, तर सडक पार गर्दै छ नि म्याम, यहाँ सडक पार गर्दै अलङ भन्ने कुरो भएन। ACROS.
Across the road.
Across the road भन्नु। नेक्स्ट अर्को के हुन्छ? Don't throw a stone.
Throw.
द्वारा, through the window.
Through.
ROUGH, through the window. Don't ढुङ्गा नफ्याँक, नफाल्नुहोस्, थ्रु the window भनेको झ्यालबाट।
Through the window. झ्यालको द्वारा, झ्यालको द्वाराबाट।
जस्तो यहाँ के हुन्छ होला? They went Pokhara.
Through
Through Palpa.
Palpa, good. Through भनेको हो यस्तो, जस्तो बुटवलबाट पोखरा जानु पर्यो भने बिचमा पाल्पा पर्छ। पाल्पा Pokhara जानुभन्दा they went Pokhara through Palpa भन्ने हो।
Yes. Through Palpa.
Next यहाँ के हुन्छ होला? We go to Kathmandu.
To Kathmandu through Mugling.
Through Mugling, Mugling हुँदै काठमाडौँ जान्छु भन्न खोजेको है त। Thank you ma'am, thank you so much. एकचोटि हेर्नु पर्ने जरुरी छ है।
Thank you, sir. Okay, sir.
Confusion. ल नेक्स्ट अरू लाइफमा हजुरले भन्नु।
Yes, sir.
Of र अफ विच्छेदको प्रयोग। The ball fell the table, के हुन्छ यहाँ?
Off, OFF, off the table.
He jumped under the horse, के हुन्छ?
Off, OFF, off the horse.
The color under this room is white, के हुन्छ होला?
Off, OF.
यो घरको रङ सेतो छ।
सेतो छ।
Fall under the tree in the winter.
OFF, off the trees in the winter.
Please switch under the light.
OFF, off the light.
One under the legs of this chair has been broken.
On the leg of chair has been broken भनेको अफ।
कुन OF कि OFF?
OF.
OF off. One of the legs भन्दा OF off हुन्छ है। Get my foot. Get off.
Get
OFF, right?
Oh, yes, sir.
Foot, get off my eyes भनेको मेरो नजरबाट हट, अनि मेरो पाइला नपर, मेरो पछाडि नलाग भनेको get off my foot, get off my eyes. ल म्याम, you can read आइसमा पोजिसन सम्बन्ध।
पोजिसन सम्बन्ध जनाउनको लागि एस अथवा ओएफ को प्रयोग गरिन्छ। लिभिङ सजीव, हजुर सर।
हजुर, ठिक छ। लिभिङ सजीवसँग।
लिभिङ सजीवसँग एस, प्लेस टाइम सँग एस, नन लिभिङ निर्जीव सँग अफ।
हामीले अक्सर मिस्टेक गर्ने यहाँनिर पनि हो, कुनमा एपोस्ट्रोफी एस लगाउने पोजिसन जनाउनको लागि, कुनमा अफ लगाउने त? दुईटा छ नियम।
नन निर्जीव, नन लिभिङ थिङसँग अफ।
नन
जस्तो लिभिङ थिङ राम, नामको उसमा जस्तो राम्स, रामको भन्दा राम्स होइन सर? यस अब सब यस।
जस्तो राम्स अफ राम नभन्ने, जस्तो Ram's house is, Ram's house is, रामको घर कस्तो छ? बिग भन्नु पर्यो। राम्स हाउस is big भन्दा यस्तो अवस्थामा एपोस्ट्रोफी एस लाग्यो, किनकि लिभिङ भयो नि त राम।
Sir.
जस्तो monkeys, the monkeys, the MONKEYS, monkey's TAIL tail is long. बाँदर
पुच्छर लामो छ।
बाँदरको पुच्छर लामो हुन्छ अथवा छ। The monkey's tail is long. किनभने यो राम भन्ने व्यक्ति पनि the monkey भनेको पनि सजीव भयो, सजीवसँग है। त्यसै गरी प्लेस र टाइममा पनि एपोस्ट्रोफी एस लाग्छ। जस्तो प्लेस भनेको कस्तो, जस्तो my school's name is भन्न मिल्यो, स्कुल भनेको प्लेस होइन र?
हजुर।
नेम is भनेर हामीले यो प्लेस भएको कारणले गर्दा मेरो स्कुलको नाम भन्दा my school's name is अथवा कुनै पनि ठाउँ my town's name is, मेरो सहरको नाम is Kathmandu, यस्तो भन्न सकियो, एपोस्ट्रोफी एस लगाउन सकियो भने टाइममा अर्को टाइम भनेको जस्तो TODY today's news, today's news is good, राम्रो छ, today's news is good. यस्तो अवस्थामा लाग्ने नै भयो रामसँग एपोस्ट्रोफी एस, रामको घर भन्दा Ram's house is big. The monkey's tail is long, बाँदरको पुच्छर लामो हुन्छ भन्दा the monkeys tail, यो दुइटै सजीव भएकोले एपोस्ट्रोफी एस लाग्न सक्यो, लगाउन सक्छौँ हामीले। My school's name is पनि भन्न सकिन्छ है। हुन त यो दुइटै हुन्छ, my school's name पनि हुन्छ, the name of my school पनि हुन्छ। The name of my SCHOL school is भन्न सकियो है। The name of my school is, मेरो स्कुलको नाम हो भनेर हामीले स्कुलको नेम बताउन सक्छौँ। The name of my village is, the name of my country is, the name of my country is भन्न पनि सकिन्न, my country's name is पनि भन्न सकियो है त। प्लेसमा यो दुवै हुन्छ। त्यसै गरी टाइम छ भने टुडेज न्युज is good भन्नु पर्यो। बाँकी नन लिभिङ छ भने हामीले अफ राख्नु पर्यो। जस्तो the legs of the legs, जस्तो चेयर्स लेग नभन्ने कि, जस्तो CHAI the chairs legs यस्तो नभन्ने, the CHAIR apostrophe S, the chair's legs are strong नभन्ने। मिल्यो कि मिलेन?
मिलेन।
यो सेन्टेन्स मिलेन होइन, the legs of भन्ने हो होइन, the legs of the chair, the legs
of
the legs of this chair are
strong.
यो भन्यो भने चाहिँ मिल्यो फेरि है, the legs of this chair are strong यो भन्न सकियो। किनकि यो कुर्सीको खुट्टाहरू भनेपछि त निर्जीव भयो नि होइन र, यो प्लेस पनि भएन, टाइम पनि भएन, पर्सन पनि भएन। त्यस कारणले हामीले the chair's legs are strong भन्नु हुँदैन। कुर्सीको खुट्टाहरू बलियो छ भन्दा the legs of the chair of this chair, the legs of this chair are strong त्यसो भन्न चाहिँ। त्यस कारणले हामीले एपोस्ट्रोफी एस कुनसँग लगाउने रहेछ? लिभिङ प्लेस टाइमसँग मात्रै,
टाइम
नन लिभिङ छ भने लगाउने। जस्तो the chair's legs are strong भन्नु हुँदैन, कुर्सीको खुट्टाहरू बलियो छन् भन्नु हुँदैन। कुर्सीको खुट्टाहरू बलियो छन् भन्नलाई the legs of the chair are, of this chair are strong भन्ने। अब अर्को कुरा एपोस्ट्रोफी लगाउँदा यदि प्लुरल नाउन छ भने, जस्तो घोडाहरूको पुच्छरहरू लामो हुन्छ भन्दा कसरी भन्ने? हर्सिज भन्ने एपोस्ट्रोफी है। हर्सिज भनेको के भयो अब? घोडाहरूको भन्दा पऱ्यो भने एपोस्ट्रोफी अन्त्यमा लाग्छ, यसभन्दा पछाडि लाग्छ। Horses, horses tails, horses tails घोडाको पुच्छरहरू are long, घोडाहरूका पुच्छरहरू, घोडाहरूको पुच्छरहरू भन्नु पर्यो भने एपोस्ट्रोफी एस कहाँ लाग्दो रहेछ? प्लुरल नाउनको अन्त्यमा लाग्दो रहेछ, यसभन्दा पछाडि एपोस्ट्रोफी लाग्छ। जस्तो पछाडि लगाउने।
पछाडि
विद्यार्थीहरूको झोला कोठामा छन् भन्नु पर्यो भने कसरी भन्ने? विद्यार्थीहरूका
यसको पछाडि,
यसको पछाडि लगाउने है। यो प्लुरल नाउन भयो। अ स्टुडेन्ट भन्यो भने सिङ्गुलर, सिङ्गुलरमा अगाडि लाग्छ अ स्टुडेन्ट्स ब्याग। तर स्टुडेन्ट्स ब्याग्स भन्यो भने विद्यार्थीहरूको झोलाहरू भन्दा एपोस्ट्रोफी यसभन्दा पछाडि जान्छ। Students bags are in the room. Where are students bags? Students bags are in the room.
In the room.
विद्यार्थीहरूको झोलाहरू कोठामा छन्। यो हुन्छ। ल, कुन कुनमा लगाउने?
कोठामा छ।
लिभिङ
लिभिङ थिङमा अपोस्ट्रोफी एस, नन लिभिङ थिङमा अफ।
प्लेस र उसमा पनि, प्लेस र टाइम।
Place time.
टाइममा पनि एपोस्ट्रोफी लगाउन सकियो, बाँकी नन लिभिङमा हामीले लगाउन सक्दैनौँ। र अर्को कुरा, एपोस्ट्रोफी लगाउँदा प्लुरल नाउनमा के हुँदो रहेछ? यसभन्दा
यसभन्दा पछाडि।
सिङ्गुलर नाउन।
अपोस्ट्रोफी।
अब एस नलाग्ने प्लुरलमा चाहिँ हुन्न फेरि। जस्तो the man's, जस्तो हेर्नुहोस् है, the MAN, the man's hair is BLACK black, singular noun भयो होइन? अब द भन्यो भने अब
मेन।
कहाँ लगाउने?
नलाउने।
नलाउने होइन, लगाउने। यहाँ यसमा एस छैन।
अगाडि लाउने।
The man's HAIR hair is BLACK black, मानिसहरूको कपाल कालो छ।
वर्डको अन्तिममा एस आएपछि पछाडि, एस भन्दा पछाडि लाउने, नआएपछि प्लुरलमा अगाडि लाउने।
अगाडि लाउने। प्लुरलमा पनि एस आएन भने अगाडि लाउने है त। The man's hair is black. जस्तो काउज,
कालो।
काउज भनेको अब गाईहरूको रङ कालो छ। ल, the cows tails are long भनौँ न। ल, the cows tails are
Long.
भन्यो भने यहाँ पनि गाईहरूको भन्दाखेरि यसको पछाडि लगाउने है। यदि प्लुरलमा एस थपियो भने त्यहाँ चाहिँ यसको पछाडि एपोस्ट्रोफी दिनपर्छ। Next, what is the next?
Since, for.
अब यो जस्तो यो रामको झोला हो, त्यो रामको झोला हो, that is
That is Ram's bag.
त्यो विद्यार्थीहरूको कक्षा कोठा हो।
That is students classroom.
S कहाँनिर लाग्यो? स्टुडेन्ट्सको पछाडि एपोस्ट्रोफी लाग्यो।
पछाडि, यसको पछाडि।
अघि हामीले छलफल गरेको थियौँ नि, त्यो विद्यार्थीहरूको कक्षा कोठा भन्दा that is students class. त्यो घरको रङ सेतो छ।
The color of that house is white.
अब त्यो घरको भन्दा कहिलेकाहीँ हामीलाई के आउँछ दिमागमा? That house color, that HOUSE house, house is, that house color is white. यस्तो भन्यो भने मिल्ला कि नमिल्ला?
मिल्दैन, यो नन लिभिङ थिङ हो, त्यसमा मिल्दैन।
घरको रङ कस्तो छ? That house color is white भनेपछि यो हाउस भनेको त प्लेस भयो। प्लेस भएपछि मिल्यो यो पनि भन्न। That house the color white भन्न मिल्यो है त।
ए।
अब हाउस भनेको त प्लेस भयो नि त। हाउस, टेम्पल, स्कुल भनेको त प्लेस मानिन्छ। अब यो खासै अब हाउस भनेको स्थान भनेको अब स्थानमा कलर नलाग्ने भएकोले अब धेरै जसो the color of that house is white भन्छौँ हामीले होइन। यद्यपि अब हाउस एउटा स्थान भएकोले स्थानमा चाहिँ लगाउन मिल्छ, स्थान र टाइम। जस्तो यहाँ छ नि, तिम्रो स्कुलको नाम के हो भन्नु पर्यो भने
What is your school's name?
मिल्यो। What is the name of your school पनि भन्न मिल्यो। दुइटै प्रयोग गर्न सकियो। मेरो स्कुलको नाम भन्दा my school's name is भन्दा पनि हुन्छ, the name of my school is भन्दा पनि हुन्छ, केही फरक पर्दैन। किनकि यो प्लेस भयो नि त, स्कुल भनेको त प्लेस भयो। प्लेसमा हामीले एपोस्ट्रोफी एस लगाउन सक्छौँ। अघि आएको थियो नि टुडेज न्युज होइन, ठाउँमा पनि त्यो हुन्छ। ल ल, thank you ma'am, thank you so much. ल कविता योङहाङ, ल हजुरले you Pen Ghimire, you can unmute.
Yes, sir. Good evening.
Kavita ma'am. Good evening. Are you fine, ma'am?
Yes, I am good. And you?
I'm also good. What day is today? आज के बार हो?
Today is Tuesday.
Tuesday. What's your first name?
Day first name, sir?
What's your first name?
My name? Yeah, day name.
Your Your first name.
My name, first name Kabita.
How do you spell it? How do you spell?
K A K A B I T A.
Kabita. What's your What's your middle name?
Yes, sir.
Do you have middle name? No, you don't have.
No, sir, I don't have.
What's your last name? Could you
My last name is Yonghang. Y O N G H A N G. Yonghang.
How many letters are there in your first name? First name.
First name six, sir.
Six letters. Yeah. How many letters are there in your last name?
Eight, sir.
Yeah. Y O U N G H A N Y O U N G H A N.
Y O N G H A N G. Six.
Y O N H A N Y O N G H A N G. Eight.
Six. Y O N G H A N G.
What do you like to wear? What do you like? What do you like to wear?
I like Where, sir?
What do you like? What do you usually like to wear?
Usually I like wear normally kurta, suwal, and skirt, trouser, like sir.
Yeah. Very good. Okay, हामी यहाँ सिन्स फरको प्रयोगमा छौँ। यहाँ के भनेको छ? You can read. यसलाई हजुरहरूले रिड गर्न सक्नुहुन्छ है त।
Okay, sir. Since फरदेखिको प्रयोग present perfect continuous, past perfect continuous, future perfect continuous.
यस्तो भनेको।
Tense, sorry, sir.
Present perfect, present perfect continuous.
Yes, sorry, sir. Okay. Present perfect continue past, continue past perfect.
यसलाई भन्दाखेरि यसरी भन्ने।
Continuous.
Present perfect, present perfect Past perfect, past perfect continuous, future perfect, future perfect continuous टेन्समा since फरको प्रयोग गरिन्छ, राइट?
continuous. प्रयोग गरिन्छ, या।
यसलाई हामी पछि पनि आउँछ टेन्समा, यसलाई छोडौँ, अगाडि जाउँ ल। अर्को के भनेको?
Okay, sir.
यसको प्रयोग कुनमा गर्ने?
पोइन्ट अफ टाइमसँग सिन्स, पिरियड अफ टाइमसँग for.
Good.
Point of time and period of time.
ल, यहाँ के हुन्छ होला? 2080 सालदेखि दुइटैको
यसमा सिन्स र फर।
होला।
टुमा चाहिँ सिन्स लाग्छ सर बिएसमा।
बिएस यसमा 2 इयर्समा?
फर।
जनवरीमा?
जनवरीमा सिन्स सर।
सिन्स जनवरी भनेको?
Because month भएर लामो।
अर्थ के हुन्छ होला? सिन्स जनवरी मिन्स?
जनवरीदेखि।
फर For 2 months means?
अथवा कोही बस्दै आइरहेको। For 2 मन्थ्सदेखि, 2 month, for 2 मन्थदेखि 2 महिनासम्मको लागि।
त्यस्तो होइन, यो पनि देखि नै हुन्छ।
सरीसँग 2 मन्थ्स, 2 महिनादेखि।
2 महिनादेखि, गुड। 2080देखि भन्दाखेरि SINC since 2080 BS.
2080 BS.
2 वर्षदेखि भन्दा FOR for 2 years भन्ने हो।
For 2 years.
For भनेको पनि देखि, लागि होइन। हामीले लागि भन्यो भने फेरि हामी झुकिन्छौँ यहाँ।
Sorry sir.
जस्तो उसले 2080देखि यहाँ काम गर्दै आइरहेको छ। He has been working here for 2080.
For 90 BS.
उसले दुई उसले दुई वर्षदेखि काम गर्दै आइरहेको छ। 2 वर्षको लागि होइन, त्यो लागि भनेको छुट्टै हो। फर माने लागि पनि हुन्छ, तर यहाँ लागि भन्ने अर्थ हुँदैन। फर मिन्स देखि।
देखि, सँगदेखि।
यसमा यो पनि देखि, त्यो पनि देखि, दुइटै अर्थ एउटै हो।
Okay,
टाइमसँग सिन्स, पिरियड अफ टाइमसँग फर, दुवैको अर्थ देखि भन्ने हुन्छ।
Okay, sir.
80 सालदेखि, 2 वर्षदेखि। ल, जनवरीदेखि भन्दा के भन्ने? जनवरीदेखि।
Since January.
दुई महिनादेखि।
For 2 months.
For 2 months. आइतबारदेखि।
Since Sunday.
Sunday. 2 दिनदेखि।
For 2 days.
For 2 days. 5 बजेदेखि।
Since 5 o'clock.
2 घन्टादेखि।
For 2 hours.
यहाँ के हुन्छ होला? They have been living here
Since 2070 BS.
Next. ल पढ्नुहोस्।
He has been working here since, sorry, they have been living here for 12 years, for sir.
यो भनेको what does it mean?
उनीहरू यहाँ 12 वर्षदेखि बस्दै आइरहेको छन्।
हो, 12 वर्षदेखि भन्ने बुझ्नुपर्छ हामीले। अझै बस्दै आइरहेको छ, अझै कति वर्ष हो थाहा छैन, तर उनीहरू बस्दै आइरहेको 12 वर्ष भयो।
हजुर।
यस्तोमा चाहिँ हामीले के लगाउँछौँ?
For।
For लगाउँछौँ।
For.
Next.
He has been working here since Tuesday.
Since Thursday.
A sorry, Thursday.
भनेको
ऊ यहाँ थर्सडेदेखि काम गर्दै आइरहेको छ।
थर्सडेदेखि काम गर्दै आइरहेको छ।
आइरहेको छ।
अब यदि फर लगाउनलाई के हुन्छ ल? थर्सडे भन्यो भने बारको नाम नै तोक्यो भने सिन्स लाग्छ। 2 days, 3 days, 4 days, 5 days यस्तो भन्यो भने फर लाग्छ।
For, yes sir.
You can read it. He has been
He has been working here for 3 days.
के भनेको?
ऊ यहाँ 3 दिनदेखि काम गर्दै आइरहेको छ।
गुड। ऊ यहाँ 3 दिनदेखि काम गर्दै आइरहेको। यसको पनि देखि नै हुन्छ। एफओआर फर आउँदैमा यहाँ लागि हुँदैन। 3 दिनको लागि काम गर्ने अनि सकिने होइन। 3 दिनदेखि काम गर्दै आइरहेको छ, उसले 4 दिन, 5 दिन, 10 दिन, महिना दिन, वर्ष दिन काम गर्न सक्छ, फिक्स छैन।
हजुर।
त्यस कारणले फिक्स छैन र त यहाँ फर भनेको देखि भन्ने अर्थ लाग्यो।
Okay sir.
Next.
She had been working here since 10 o'clock.
10 o'clock, right. भनेको meaning, what is the meaning?
उनी यहाँ 10 बजेभन्दा अगाडिदेखि काम गर्दै आइरहेकी छिन्।
अगाडिदेखि होइन,
ए देखि, सरी।
10 बजीदेखि हो, ठिक 10 बजीदेखि। 10 बजी अगाडि उनले काम गरेको होइन नि।
सरी।
10 बजीदेखि गर्दै आइरहेकी, काम गर्दै आइरहेकी थिइन्।
मैले त्यो हार्डलाई याद गरेर।
थिइन् भनेको छिनको थिइन्।
Okay sir.
Last छ।
She had been working here for 6 hours.
For 6 hours. For 6 hours.
Yes. उनी 6 घन्टा अगाडिदेखि काम गर्दै आइरहेकी छिन्।
उनी
6 घन्टादेखि।
6 घन्टादेखि काम गर्दै आइरहेकी छिन्।
छिन्।
Thank you ma'am, thank you so.
Okay sir, thank you sir.
ल नेक्स्ट अरू आउनुहोस् ल। ल पुरुष साथीहरू पनि आउनुहोस् ल। युपेन सर, युपेन घिमिरे। हामीले हिजो पढेको विषयवस्तुहरूमा छलफल गरिरहेको छौँ। ल शारदा थापा, शारदा थापा हजुर आउनुहोस्, अनम्युट गर्नुहोस् ल प्लिज, केही छैन, छलफलै गर्ने हो। दिलकुमारी ma'am.
Good evening, sir.
के छ, अलिक डिस्टर्ब छ कि कस्तो छ हजुरको? ल ठिक छ, ल ल।
Disturb.
Disturb नै हुन्छ। आकृति खरेल, आकृति।
Yes, sir.
Okay okay. के छ अप डाउन भनेको के रहेछ? अप भनेको
माथि,
तलदेखि माथि,
तलदेखि माथि।
जो क्लास लिनुभयो कि भएन? Were you present yesterday?
Yes, sir. From half. My net was so slow.
Yesterday, so
Yes, sir.
Up. Okay. Up means तलदेखि माथि, डाउन मिन्स माथिदेखि तल।
Yes, sir.
अब यहाँ किन अप भयो?
They climb up the tree.
Climb up We don't use above, over, up, over, above, but we use up here. Climb up the tree, रुखमा चाहिँ, रुखमा हामी
Yes, sir. चढ्ने।
तलदेखि माथि चढ्ने भएकोले यहाँ क्लाइम्ब अप हुन्छ। एकैचोटि रुखको टुप्पोमा त पुगिन्न नि, पुगिन्छ र?
नै sir. No, sir.
त्यस्तो अवस्थामा क्लाइम्ब अप भन्नुपर्छ। अर्को रुखबाट झर्नुलाई के भन्ने?
They climb down the tree.
या क्लाइम्ब बिलो, अन्डर यस्तो हुँदैन। माथिबाट तल झर्नुलाई क्लाइम्ब डाउन भन्छ। क्लाइम्ब बिलो, क्लाइम्ब अन्डर यस्तो भन्नु हुँदैन। अर्थात् अप भनेको तलदेखि माथि, रुखको फेदबाट माथि जाँदा क्लाइम्ब अप, अब माथिबाट तल आउँदा climb down the tree, climb down the tree. Next, अब अरू क्लाइम्ब अप, क्लाइम्ब डाउन कस्तो हुन्छ होला? जस्तो he is going up the ladder, ऊ भर्याङबाट माथि गइरहेको छ, त्यहाँ पनि तलबाट माथि हुन्छ होइन र?
Yes, sir.
Climbing up the hill, तिनीहरू पहाडको तलबाट माथितिर जाँदैछन्। अथवा they are climbing down the hill, they are going down the hill, they are walking down the hill, यस्तो भन्न सकिन्छ। ल नेक्स्ट अर्को के छ ल?
कुनै ठाउँको नजिक भएर अर्को ठाउँ जानु पास्ट।
हो, यो भनेको कस्तो होला? कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानुलाई पास्ट भन्ने।
Yes, sir.
जस्तो यहाँ के दिएको छ ल, एउटा पढ्नुहोस् ल।
I go to campus past the hospital.
हो, यो भनेको म अस्पतालको नजिक भएर क्याम्पस जान्छु है, अस्पताललाई छोडेर हामी अगाडि जाने कि
Yes.
है। जस्तो यो भनेको कस्तो होला खासमा हेर्नुहोस् है, जस्तो यसमा चाहिँ विशेष गरेर पास्ट भनेको कस्तो अवस्थामा प्रयोग गरिन्छ होला ल? ल भन्नुहोस् है त हजुर, केही छैन, ल यसमा हामी छलफल गरेर लेखौँ। जस्तो पास्ट भन्ने बित्तिकै हामीले हजुरहरूले पिन गर्नुभएको छैन भने you can pin गर्नु होला है, बायाँतर्फ सारेर यसलाई लङ प्रेस गर्नुहोस् र पिन गर्नुहोस्। Right, did you pin Aakriti?
Yes, sir.
ल ओके। अब हजुरले म यहाँ केही सजिलो तरिकाले पास्टलाई हामीले कसरी बुझ्ने भन्ने, जस्तो यहाँनिर रुख छ है, यहाँनिर रुख छ, यो बाटो छ। अब यो रुख छोडेर अगाडि बढ्नु पर्यो भने त्यस्तो अवस्थामा पास्ट हुन्छ। जस्तो यहाँ कुनै एउटा राम भन्ने व्यक्ति छ, राइट, अथवा कुनै Person छ, त्यो व्यक्ति अब त्यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति यो रुखलाई छोडेर अगाडि बढिसकेको छ, राइट।
Yes, sir.
यो व्यक्ति रुखलाई छोडेर अगाडि बढिसकेको अवस्था छ है त। यो व्यक्तिले रुखलाई छोडेर अगाडि गइसकेको अवस्था छ भने यस्तो अवस्थामा के भन्ने हो? Ram is walking past the tree. के भन्ने यसलाई? Ram
Ram is
walking past the tree.
Past.
Past भनेको यस्तो छोडेर कुनै ठाउँको नजिक भएर जानु भन्छ यसलाई है। कुनै ठाउँको अथवा कुनै वस्तुको, कुनै हस्पिटल हुन सक्छ है। जस्तो यता कुनै गाउँ छ, बिचमा यहाँ हस्पिटल छ, यता स्कुल छ भने यसलाई के भन्ने? पास्ट the hospital भन्नु पर्यो। जस्तो I go to campus past the hospital, right?
Yes, sir.
Situation हुनु पर्यो। जस्तो यहाँनिर घर छ तपाईँको, राइट? यहाँ के छ?
How?
है। अब यहाँ के छ? मानौ यहाँ के छ? हस्पिटल छ। अब यहाँ के छ फेरि? मानौ सपोज यहाँ स्कुल छ, स्कुल छ। त्यस्तो अवस्थामा हजुर स्कुल जानु पर्यो भने के भन्नुहुन्छ? I go to
I go to
school
pass.
I go to school के भन्नुहुन्छ? Past
I pass the
Past the hospital.
हो, I go to school past the hospital भन्नुपर्छ।
Past the
म हस्पिटल भएर स्कुल जान्छु, म हस्पिटल हुँदै स्कुल जान्छु। अब यो छोडेर जाने भन्ने कुरा हो। यो खासमा झट्टै हेर्दाखेरि थ्रु जस्तो पनि लाग्छ हामीलाई, थ्रु जस्तो पनि लाग्छ। I go to school through hospital, hospital हुँदै जान्छु। अब थ्रुमा खास अब यो हस्पिटलभित्रबाटै जानु पर्यो अथवा नजिकबाट through the jungle, through Mugling, यस्तो अवस्थामा थ्रु हुन्छ। जस्तो we go to Kathmandu through Mugling, हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। We go to Kathmandu through Mugling. Through भनेको त्यस्तो अवस्थामा। अब यो पास्ट भनेको यसो छोडेर जानु, जस्तो रुखलाई छोडेर अगाडि जानु है त, यो हुन्छ। त्यसै गरी अर्को थोरै हामीले बुझ्नुपर्ने in front of, behind, beside भनेको के होला ल आकृति हजुरलाई थाहा छ? In front of भनेको कस्तो?
अगाडि।
अगाडि। बिहाइन्ड भनेको के?
पछाडि।
बिहाइन्ड भनेको के हो? कति नम्बरमा छ यो? कति नम्बरमा छ हाम्रो नोटको? पिडिएफ नोटमा कति नम्बरमा छ यो? इन फ्रन्ट अफ कति नम्बरमा छ? पिडिएफ नोटको यानमा छ यो। इन फ्रन्ट अफ भनेको अगाडि भनेको छ, कि छैन?
अगाडि Yes, sir.
भनेको छ बिहाइन्ड भनेको छ है। बिहाइन्ड भनेको पछाडि।
पछाडि।
हजुरहरूले पिडिएफ नोटमा हेर्न सक्नुहुन्छ। बिसाइड भनेको छेउमा, बिसाइड मिन्स
छेउमा।
छेउमा। अब के फरक छ यो? इन फ्रन्ट अफ कस्तो अवस्थामा भन्ने? ल यहाँ सपोज यहाँ के छ? बेन्च छ।
ब्याङ्क।
यहाँनिर बेन्च छ है। कतिवटा बेन्च छ? कतिवटा Bench desk छ?
Two. Two.
दुईवटा भयो। यो दुईवटा डेस्क भयो, बेन्च भयो। यहाँ एउटा व्यक्ति छ है, यहाँ एउटा व्यक्ति छ। ल सपोज, अनि यहाँ पनि के छ? यहाँ एउटा बसिरहेको छ, अनि यहाँ पनि एउटा व्यक्ति बसिरहेको छ। कतिवटा व्यक्ति भयो?
चार।
चारवटा व्यक्ति छ। यो मानिसहरूको टाउको उता बेन्चमा बसिरहेछन् है यिनीहरू, र यहाँ डेस्कबाट टाउको देखिरहेको छ हो। यिनीहरूले यसो यहाँ हात राखिरहेको छ। ल यिनीहरू यता हात राखिरहेको छ, यिनीहरू यहाँ बेन्चमा बसिरहेछ है त। ल ओके, ल how many people are here? कति छ मान्छेहरू?
Four people.
Four people. Good. How many people?
There are four people.
Here are four people. यसरी डेस्कमा राखेर हात राखेर यिनीहरू बसिरहेछ। ल यिनीहरूको नामाङ्करण गरौँ न, के के होला यिनीहरूको नाम?
Ram.
यो राम भनौँ यसलाई, ठिक छ। यो
Ram. Hari.
Hari भनौँ। यो श्याम भनौँ ल, अरू यो गोपाल भनौँ है त।
Okay, sir.
चारवटा भयो हो। ल अब यसमै छलफल गरौँ, कस्तो अवस्थामा इन फ्रन्ट अफ, कस्तो अवस्थामा बिसाइड, सरी बिहाइन्ड, कस्तो अवस्थामा बिसाइड गर्ने। Where is Shyam?
Shyam is beside Gopal.
And behind?
And behind Ram.
हो। अब यसलाई हामीले के भन्न सक्छौँ भने श्याम इज के भन्न सक्छौँ? बिसाइड गोपाल, गोपालको छेउमा छ हो। Shyam is beside Gopal. Shyam कहाँ छ? श्याम कहाँ छ?
Beside of.
BSID beside.
Beside of Gopal.
Beside Gopal र अर्को BHIND behind.
Behind Ram.
Ram. Shyam is beside Gopal, Shyam is behind Ram. ल अब त्यसपछि अब राम कहाँ छ? Where is Ram? ल रामको भन्नुहोस् ल।
Ram is in front of Shyam.
Good. In front of Shyam. श्यामको अगाडि छ। Where is Ram? In front.
In front of
Front of
Shyam.
Shyam. श्यामको अगाडि छ। अरू?
Ram is beside of Hari.
Beside of भन्ने होइन, बिसाइड मात्रै हो, सिधै अफ लगाउने होइन।
Beside Hari.
सिधै बिसाइड हरि। बिसाइड आफैमा प्रिपोजिसन हो।
है त। हामीले बिसाइड हरि भन्न पर्यो। हरिको छेउमा भन्दा बिसाइड हरि है त, राइट? हामीले के भन्न सक्छौँ?
Beside
Where is Ram? Ram is
Ram is in front of Shyam.
In front of Shyam भनेको श्यामको अगाडि छ। Where is Ram? Ram is in front of Shyam. And where is Ram? Ram is beside Hari.
Hari.
हो, यस्तै गरेर अब हामीले हरिको बारेमा पनि भन्न सक्छौँ, होइन र? सक्दैनौँ र? Where is Hari?
Hari is in front of Gopal.
Gopal, good. यसरी हामीले हरिको बारेमा भन्नु पर्यो भने हरि कहाँ छ? In front of Gopal. In front, FRONT, in front of Gopal, गोपालको अगाडि छ, राइट? अरू? Where is Hari?
Hari is
beside
beside Ram.
Beside Ram. अब हामीले ठ्याक्कै भन्दाखेरि इन फ्रन्ट अफ भनेको अगाडि, बिहाइन्ड भनेको पछाडि, बिसाइड भनेको साइडमा। बिसाइड भनेको साइडमा है त। यसरी इन फ्रन्ट अफ, बिहाइन्ड र बिसाइडमा फरक छ। ल, अर्को नम्बर ओमा के छ ल हेर्नुहोस्। नम्बर ओमा एमएनओ, नम्बर ओमा कुन कुन प्रिपोजिसन्स छ? तपाईँहरूले त नोटमा पनि सार्दा हुन्छ यसो संक्षिप्तमा। नम्बर ओमा के के छ ल भन्नुहोस्। बिइएसआइडिएस, Besides बाहेक।
Besides.
अरू के थियो? बिफोर अघि, बिफोर भनेको अघि, आफ्टर भनेको पछि।
अघि।
ल, यसमा के फरक छ?
बाहेक, अघि, पछि।
जस्तो फर इक्जाम्पल बाहेकबाट कसरी बनाउन सक्छौँ हामीले? जस्तो सबै विद्यार्थीहरू राम बाहेक सब विद्यार्थीहरू कहाँ गए? पिकनिक गए। अथवा राम बाहेक सबै विद्यार्थीहरू बाहिर गए। All students went out. All students went out. अब यहाँ के भन्न सक्छौँ?
Beside.
BESIDES, besides Ram. अघिको हामीले बिसाइड भनेको छेउमा, बिसाइड र बिसाइड्समा पनि फरक छ, राइट? जस्तो अघि हामीले बिएसआइडी बिसाइड भनेको थियौँ नि।
Yes, sir.
Ram is sitting beside Hari अथवा के थियो समथिङ, यस्तो साइडमा बस्नुलाई बिसाइड भन्छ। तर त्यही बिसाइड भनेको छेउमा भन्ने हुन्छ भने बिसाइडको पछाडि एस राखिदियो भने फेरि बिसाइड्स भनेको बाहेक भन्ने हुन्छ। त्यो बिसाइडबाट बिसाइड्स भएको हो त यो? होइन। बिसाइड भनेको अलग वर्ड हो, बिसाइड्स भनेको अलग वर्ड हो। यो बिसाइडको प्लुरल बिसाइड्स भएको पनि होइन फेरि, किनभने यिनीहरू त नाउन हुँदै होइन। नाउन भए पो सिङ्गुलर प्लुरल हुन्छ, यिनीहरू त प्रिपोजिसन हो होइन। जस्तो इन, अन, एट, यिनीहरूको पछाडि के प्लुरल हुन्छ र कहिले? हुँदैन नि। बिफोर आफ्टर पछि एस एस लाग्ला कहिले? लाग्दैन। सो बिसाइड भनेको अलग वर्ड, बिसाइड्स भनेको अलग वर्ड। बिसाइड्स भनेको बाहेक। जस्तो अल स्टुडेन्ट्स वेन्ट आउट, सबै विद्यार्थीहरू बाहिर गए, बिसाइड्स राम भनेको राम बाहेक। अर्को अर्थमा बिसाइड्स भनेको एक्सेप्ट भन्ने पनि हुन्छ, इएक्सिपिटी एक्सेप्ट भनेको बाहेक। बिसाइड्स भनेको के हो? इएक्सिपिटी एक्सेप्ट। ल, अब बिफोर आफ्टर त सजिलो छ। जस्तो he came before me, ऊ मभन्दा अघि आइपुग्यो। He came
Before me.
He came before me, ऊ मभन्दा अघि आयो। ऊ मभन्दा पछि आयो भन्दा he came after me, ऊ मभन्दा पछि आयो। यसलाई कन्जङ्सनको रूपमा पनि हामीले बिफोर आफ्टरलाई प्रयोग गर्न सक्छौँ। ल, अब हामी थोरै प्रिपरेसनको लास्टमा छौँ हामी। भोलिदेखि हामी सम्भवतः आर्टिकल्स च्याप्टर ए एन्ड दको प्रयोग हामी सुरु गर्छौँ। थोरै अलिकति फ्रेस प्रिपरेसन छ। ल, आकृति हजुरले नै रिड गर्नुभयो हुन्छ। ल,
कुनै ठाउँको नजिक भएर अर्को ठाउँमा जानु past. I go to campus past the hospital. अस्पतालको नजिक भएर। इन फ्रन्ट अफ अगाडि, बिहाइन्ड पछाडि, बिसाइड छेउमा। The teacher is standing in front of the classroom.
यो भनेको?
टिचर चाहिँ क्लासरुमको अगाडि उभिनु भएको छ।
उभिरहनु भएको छ। गुड। इन फ्रन्ट अफ भनेको अगाडि। अरू?
Ram is sitting behind Sita.
भनेको?
राम सीताको पछाडि बसेको छन्।
बसिरहेको छ। अरू?
Rita is sitting beside Sita.
Beside कि बिसाइड्स? बिसाइड ठिक छ।
Beside.
Beside ठिक छ।
The students are making a noise behind the classroom.
विद्यार्थीहरूले कक्षा कोठाको पछाडि हल्ला गरिरहेका छन्।
Yes. There is the garden behind the house.
यो भनेको घरको पछाडि
गार्डन छ।
गार्डन छ। अरू?
Besides बाहेक, बिफोर अघि, आफ्टर पछि।
अरू?
He likes all fruits besides bananas.
Beside र बिसाइड्समा फरक रहेछ हो।
Yes, sir.
Beside भनेको छेउमा, बिसाइड्स भनेको बाहेक। उसलाई केराहरू बाहेक सबै फलफुल उसले मन पराउँछ। अरू?
I met him before 2 months. 2 महिना अघि।
मैले भेटेँ उसलाई।
I will meet him again after 2 months.
म 2 महिनापछि फेरि भेट्नेछु। Right?
Yes, sir.
Okay, ल, thank you. अब यहाँ केही फ्रेज प्रिपोजिसन्स छ जस्तो अब हामी यहाँ सक्छौँ। Here are some phrase prepositions. तपाईँ आफ्नो प्रतिबद्धतामा रहनुपर्छ।
You should abide your promise.
That your promise. Abide in your promise. है त। ल, यसको बारेमा यसको होमवर्क आउँछ हजुरहरूलाई। यसलाई हजुरहरूले you can do it. ल, thank you, thank you हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
ल, any one of you please, you can come for practice. हजुर आउन सक्नुहुन्छ यहाँ। ल, who comes here for practice? ल, अनु म्याम, हजुरबाटै छोटो प्र्याक्टिस गरौँ। के होला? You should abide dot your promise.
You should abide on your promise.
On your promise. ल हेरौँ है त, के हुँदो रहेछ, चेक मात्रै गरौँ कुन प्रिपरेसन लाग्छ। ल, फ्रिली हामीले हेर्न सक्छौँ। By your promise.
By.
Abide by your promise. He was accused dot theft. उसलाई चोरीको आरोप लगाइयो। कुन प्रिपोजिसन युज हुन्छ होला?
He was accused thief. उसलाई चोरीको आरोप लगाइयो। चोरीको of.
He was accused of theft.
Thief.
ल।
Yes.
हजुर।
Ramesh is addicted to drinking.
To drinking है, to drinking. Next.
The thief admitted his crime. उसको thief.
स्वीकार गर्यो, चोरले आफ्नो अपराध स्वीकार गर्यो। के हुन्छ?
The thief admitted his crime. उसले आफ्नो चोरी अपराध एक्सेप्ट गर्यो अन्त के हुन्छ? The thief admitted his crime.
The thief admitted of his crime.
ए, उसको, okay.
Admitted of his crime.
Crime.
है त। अरू?
I agree to your plan.
I agree to your plan. I agree to your
To your plan.
Next. I agree.
I agree with you. I Agree with you.
I agree. I agree.
She is afraid of a snake.
अरू? Cholera broke.
Gorilla broke.
In the village, out in the village. यो भनेको चाहिँ सर कोरेला ब्रोक ए
I am हैजा गाउँमा फैलियो, हैजा गाउँमा फैलियो।
फैलियो।
ठिक छ, यसलाई हामी अब यो प्रिपोजिसनल फ्रेज छ, म हजुरहरूलाई होमवर्कको रूपमा दिन्छु र भोलि एकपटक चेक गरौँला है त।
Okay sir.
मैले सरसर्ती यो राखिदिन्छु हजुरहरूलाई, एकचोटि प्र्याक्टिस गर्नुहोला अनि भोलि हामी यो कीमा हामीले प्र्याक्टिस गर्नेछौँ।
Sir, thank you.
हस्। अब हाम्रो होमवर्कमा केही सेन्टेन्सेस बनाउनु थियो हिजोकै क्लाससँग सम्बन्धित होमवर्क, राइट? हजुरहरूले यसलाई हामीले ट्रान्सलेसन गर्नु छ। यहाँ केही सेन्टेन्सेस छ, हामी यसमा प्र्याक्टिस गर्छौँ। यसमा पनि केही प्रिपरेसनहरू हामीले प्रिपोजिसन्स नै भर्नु छ। यहाँ प्रिपोजिसन्सलाई प्रिपोजिसन युज गरेर, प्रिपोजिसन्सलाई युज गरेर we have to make sentences here. Okay, ल, what is the first one? पहिलो सेन्टेन्स के छ ल? Please, what is the first sentence?
कसैले मलाई एक रात कल गर्यो।
कसैले मलाई एक रात कल गर्यो। के हुन्छ होला ल अनको प्रयोग गरेर बनाउँदा?
Someone called me. Someone called me
One called me, called me.
Call me on
night.
On a NIG night. On लगाएपछि यहाँ अ नाइट हुनु पर्यो। The night भएपछि इन, यदि इन प्रयोग गरेर बनाउने हो भने इन the night. कसैले मलाई रातमा कल गर्यो।
Someone called me at night.
Someone called me at NIGHT night भन्नु पर्यो। यहाँ एटबाट बनाउनु पर्यो हामीले, राइट? यति एटको प्रयोग गरेर बनाउनु पर्यो। कसैले मलाई रातमा नै कल गर्यो भन्दा के हुन्छ होला?
Someone called me in the night.
Someone called me. Called Me.
In the night.
अब हामीले इन रातमा नै भन्दा इन अ नाइट होइन, in the night.
The night.
इनको पछाडि द लाग्छ। यसरी अनको पछाडि अ नाइट, एटको पछाडि नाइट, इनको पछाडि the night. मेरा साथीहरू कोठामा छन्। मेरा साथीहरू कोठामा छन्।
Are my friends in the room?
हामीले इजेमारको प्रयोग पढिसकेको छौँ। Are my friends, FRIENDS, friends in the
In the room.
In the room. ओ, कोठामा छन्। यहाँ अन भएको रहेछ, यसलाई इन बनाउनलाई। Are my friends in the
The room.
मेरा साथीहरू कोठामा गइरहेका छन्।
Are my friends going into the room?
Are my friends, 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 UING, going
Into the room.
अब चाहिँ इन्टु लगाउने हो, कोठामा छैनन् नि अहिले हो, कोठामा गइरहेका छन् भन्दा यो मोसन हुन्छ। Are my friends going into the room हुन्छ। ल Dhiraj sir, you can unmute. Dhiraj Lama. ल टेबलमा के छन्? Dhiraj sir, you can unmute. Upen Ghimire, Dhiraj Lama लगायत साथीहरू अनम्युट गर्नुहोस् है। टेबलमा के छन्?
Okay, sir. Okay.
Please, what are
What are on the table?
What are on the table?
Table.
टेबलमा के छन् भन्दा यसरी what are on the table भन्ने। तपाईँले टेबलमा किताबहरू राखिरहनु भएको छ।
You are putting book on the table.
You are putting books onto
Are on to the table.
टेबलमा किताबहरू छैन, किताबहरू कस्तो? You are putting books onto the table.
Table.
उनीहरू यहाँ 2020 देखि बस्दै आइरहेका छन्।
They have been living since. They have been living here since 2020.
Here? Yeah, since 2020.
20.
तिनीहरू 2020 देखि यहाँ बस्दै आइरहेका छन् भन्दा हामीले SINC since.
अब यसमै फर लगाउनु पर्यो भने तिनीहरू यहाँ 6 वर्षदेखि बस्दै आइरहेका छन् भन्दा फर लगाउनु पर्यो।
They have been living here for 6 years.
Living here FOR for
Living here for 6 years.
6 Period of टाइममा फरको युज गर्नुपर्छ हामीले। 6 वर्षदेखि भन्दा फर 6 इयर्स हुन्छ।
Okay, sir.
बिहानदेखि पानी पर्दै आइरहेको छ।
It has been raining since morning.
It has been raining, SINC,
Since morning.
ING, morning. बिहानदेखि। अब बिहानबाट टाइम जोड्नु पर्यो।
It has been raining for 2 hours.
It has been RAINING raining FOR For 2 SO 2 RS hours.
2 hours.
मैले उनलाई गत वर्षदेखि देखेको छैन।
I haven't seen her since last year.
I haven't seen her SINC since last
Last year.
एक वर्षदेखि देखेको छैन।
I haven't seen her for 1 year.
Seen her. अब फेरि यहाँ फर किन यहाँ फर लाग्यो?
यो चाहिँ वर्षदेखि भनेको छ सर, एक वर्षदेखि भनेको छ।
हो, माथि।
अनि माथि चाहिँ यो पोइन्ट अफ टाइम दिएको छ।
I haven't seen her since last year. गत सालभन्दा यो पोइन्ट अफ टाइम हुन्छ। मैले गत साल वर्षदेखि देखेको छैन, एक वर्षदेखि देखेको छैन, 2 वर्षदेखि देखेको छैन भन्यो भने यो period of time.
Period time.
I haven't seen her, HERE भयो, HER हर। भारत र चिनको बिचमा नेपाल छ।
Nepal is between India and China.
Yes, Nepal is, अब हामीले यहाँ between, BTWEN, between India and Thank you sir, thank you so much है त।
And China. Okay sir, thank you sir, welcome.
Nepal is between India and China. Bharat र चिनको बिचमा नेपाल छ। लाइसमा म्याम, विद्यार्थीहरूको बिचमा शिक्षक हुनुहुन्छ। Please you can make a sentence.
Teacher among the students.
Teacher is the TACHER, teacher is among, AMON, among the students है त। The teacher is among the students. केटाहरूले चौरको बिचमा फुटबल खेलिरहेका छन्।
केटाहरूले
Boys are
playing football
ठिक छ। इन the, ल भन्नुहोस् ल, in the middle
in the middle of
the
the
field भन्ने।
Field.
केटाहरूले चौरको बिचमा फुटबल खेलिरहेका छन् भन्दा के भन्ने हामीले? How can we tell it? Boys are
playing football in the middle of the field.
हामी मुगलिन हुँदै काठमाडौँ जान्छौँ। ल ल please.
We go to Mugling through Kathmandu.
We go to Kathmandu. We go to Kathmandu. ल भन्नुहोस् ल, THROUGH
Through Mugling.
LIN Mugling भन्नु पर्यो है। We go to Kathmandu through Mugling. त्यसरी हुँदै भन्दा हामीले थ्रु। झ्यालबाट ढुङ्गाहरू नफाल्नुहोस्। ल ल।
Don't throw stones through the window.
You yes, through
Through the window.
Through stones.
Stones through the window.
ROUGS, good. Through the WINDO W O.
Window.
तिनीहरू सुर्खेत हुँदै जुम्ला गए।
They went Jumla through Surkhet.
They went Jumla.
Jumla. They went Jumla through
THROUGS through SURKHET Surkhet.
Surkhet.
Right. सडक हुँदै कार दौडिरहेको छ।
The car is running
Car is running
along the road.
Running
Along the road.
Along the road. Next, Ram सडक पार गर्दै हिँडिरहेको छ।
Ram is walking across the road.
Good.
Ram is
Is walking.
Walking, WALKING, not walking, yeah. Ram is walking
Walking across the
across the road.
across the
मेरो शिरमाथि छानो छ। मेरो
I have a roof over my head.
The roof is भन्ने, the roof
The roof is
The roof is over
my head.
Head. Good. The roof is over my head. छानामा फर्सीहरू छन्।
There are pumpkins under
PUMPKINS, pumpkins भनेको फर्सीहरू, on the Roof.
the roof.
पहाडमाथि हवाईजहाज उडिरहेको छ।
An aeroplane is flying over the hill. Over the hill.
Aeroplane is FLYING, flying
Flying over the
over the hill, होइन? यसरी ओभर भनेको यो। हामी छाना मुनि छौँ।
We are under the roof.
We are UNDR The roof.
The roof.
यसरी अन्डरको प्रयोग गर्नु पर्यो हामीले। रुखमुनि कोही बसिरहेको छ।
Someone is sitting under the tree.
There is someone sitting भने पनि हुन्छ, ठिक छ। समवान is भन्दा हुन्छ। Someone
Someone is
Someone is sitting
under the tree.
Under the tree.
Tree.
ठिक छ। ल, there is रुखमुनि कोही बसिरहेको छ। Someone is sitting on the tree. ल, thank you ma'am, thank you so much Ayushma ma'am. ल अस्मिता म्याम, टेबल मुनि कोही लुकिरहेको छ। ल।
Someone is sitting under the table.
Good. अब यहाँ हाइड भएछ, ठिक छ। यहाँ अन्डर हुनुपर्ने, UNDR, under. Someone is hiding. Someone Is SIDING, hiding, UND Under the TABLE, table है त।
Hiding. Under.
Someone is hiding under the table. पहाडको तल गाउँ छ।
The village is below the hills.
The village is BLO below the hill.
Below the Hills.
Hill मात्र भन्दा पनि हुन्छ, पहाडहरू छैन नि। पहाडको तल गाउँ छ। The village is below the hill.
Hill.
गाउँको तल नदी छ।
The river is below the hill village.
Is BELOW, below
The village.
Village. अब हामीले यस्तो ओभर, अन्डर, बिलोमा हामी झुक्किनु पर्दैन जहाँसम्म लाग्छ। हामी अब यो होमवर्कमा पनि हामी क्लियरसँग यो दिइएको छ। नदीभन्दा माथि गाउँ छ।
The village is above the river.
The village is, यहाँ ओभर हुँदैन, ABOV above the नदीको माथि गाउँ छ भन्दा जहिले पनि एबोभको प्रयोग हुन्छ।
Above the river.
गाउँभन्दा माथि पहाड छ। The hill is the hill
The hill I
The hill is above, ABO
above the village.
The VILLAG, village.
Village.
चन्द्रमा माथि सूर्य छ। ल।
The sun
The sun is
is above the moon.
Above, ABOV, above the Moon.
Above the moon. Moon.
सूर्यभन्दा तल चन्द्रमा छ।
The moon is below the sun.
The moon is below, BLOW, below the Sun.
Moon. Sun. Sun.
Carpet मुनि के छ? What is beneath the carpet?
The carpet. What is beneath the carpet?
What is यस्तो मुनि भन्दा बिनिथ हुन्छ है, कार्पेट मुनि भन्दा, अन्डर हुँदैन फेरि। Beneath the TR Carpet.
Carpet.
ऊ सिँढीबाट खस्यो।
He fell off the ladder.
Fell off
Off ladder.
He fell off the ladder. Good. He fell, OFF, off the
Off the ladder.
Ladder. ऊ घोडाबाट हाम फाल्यो।
He jumped off the Horse.
PED हो। यस्तो अवस्थामा जम्प्ड भनेपछि अलग गयो नि त, अलग हुनु भन्दाखेरि अफको प्रयोग हुन्छ। He jumped off the HORSE horse. कृपया पङ्खा बन्द गर्नुहोस्।
Please switch off the fan.
Please
Switch off the
turn off भने पनि हुन्छ। Turn off
the fan.
Turn off the fan, ठिक छ। स्विच अफ the fan भन्दा पनि हुन्छ। टर्न अफ, स्विच अफ, ठिक छ, स्विच अफ। अब हामी अन्तिम अन्तिममा छौँ। पङ्खाको रङ सेतो छ।
The color of fan is white.
The COLOUR, color of the fan Is white.
White.
त्यसरी यहाँ प्रिपोजिसन के भयो? अफ भयो, राइट? Of the fan. तिनीहरू पहाडमाथि चढिरहेका छन्।
They are climbing up the hill.
Yeah, they are CLIMBING climbing UP up the SILL Hill.
Up the hill.
तिनीहरू पहाडबाट झरिरहेका छन्।
They are climbing down the hill.
MBING climbing DOWN down the hill. अब हामीले यहाँ अप डाउनको कसरी प्रयोग भएको छ यसलाई हेर्ने हो। पहाडमा पनि माथिबाट तल झरिन्छ हैन, पहाडमा माथि चढ्दा पनि तलबाट माथि जानै पर्छ, झर्दा पनि माथिबाट तल झर्नुपर्छ। त्यसैले अप डाउन भनेकै यही हो, माथिबाट तल अप, तलबाट माथि, सरी तलबाट माथि अप, माथिबाट तल डाउन है त। ल, एनी क्वेसन्स यसमा? के कन्फ्युजन छ हजुरहरूले? कति मिल्यो हजुरहरूको? यसरी प्रिपोजिसनको प्रयोग गरेर हामीले सेन्टेन्स बनाउँछौँ। हामी भोलि अलिकति एउटा प्र्याक्टिस छ, त्यसपछि हामी आर्टिकल्स 2-3 दिन हामीलाई आर्टिकल्समा लाग्न सक्छ। त्यसपछि एउटा क्वेसन ट्याग भन्ने छ एक दुई दिनको, त्यो सकेपछि अनि हामी टेन्समा जान्छौँ। ल, thank you. आजलाई हामी यति गर्छौँ है त। ल, thank you, thank you so much.
Thank you everyone.
PDF नोटहरू अध्ययन गर्नुहोस् अलिकति।
Good night, sir.
Good night, sir.
Good night. Okay, homework solution.
पढेर सुते बेला हिँड्नु गएको गुड नाइट इभिनिङ मात्रै।